आजको यस भिडियोमा चाहिँ हामी जति पनि सेकेन्ड सिफ्टमा इक्जाम दिएर बस्नुभएका साथीहरू जुन रिजल्टको वेटमा हुनुहुन्थ्यो, फाइनल्ली हजुरहरूको रिजल्ट चाहिँ पब्लिस भइसकेको छ हैन। र कट लाइन कति भयो, कति हजारलाई पास गरायो, अब स्किल टेस्ट चाहिँ कहिलेदेखि सुरु हुन्छ हैन, रिजल्ट चाहिँ कसरी चेक गर्ने भन्ने यस्तै विषयमा चाहिँ आज हामी यस भिडियोमा चाहिँ कुरा गर्न गइरहेका छौँ हैन।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु र welcome छ फेरि पनि तपाईँहरूलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईँहरूकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी जति पनि सेकेन्ड सिफ्टमा इक्जाम दिएर बस्नुभएका साथीहरू जुन रिजल्टको वेटमा हुनुहुन्थ्यो, फाइनल्ली हजुरहरूको रिजल्ट चाहिँ पब्लिस भइसकेको छ हैन। र कट लाइन कति भयो, कति हजारलाई पास गरायो, अब स्किल टेस्ट चाहिँ कहिलेदेखि सुरु हुन्छ हैन, रिजल्ट चाहिँ कसरी चेक गर्ने भन्ने यस्तै विषयमा चाहिँ आज हामी यस भिडियोमा चाहिँ कुरा गर्न गइरहेका छौँ हैन। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला, जसको कारण चाहिँ मलाई थप यस्तै भिडियोहरू बनाउन चाहिँ हौसला मिल्दै जानेछ हैन। र यदि हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला। अब लागमा हाम्रो रिजल्ट चाहिँ पब्लिस भइसकेको छ हैन। मैले तपाईँहरूलाई अगाडि पनि भनेको थिएँ हाम्रो अगस्त 5 मा चाहिँ रिजल्ट आउँछ भनेको थिएँ र फाइनली रिजल्ट आइसकेको छ। अब चाहिँ हामीले कसरी चाहिँ रिजल्ट चेक गर्न सकिन्छ भन्ने कुराहरू तपाईँहरूलाई यस भिडियोमा सिकाउने छु हैन। अहिले चाहिँ हाम्रो एचआरडी कोरियाको वेबसाइटमा चाहिँ आइसकेको छ भने नेपालको वेबसाइटमा चाहिँ आएको छैन, त्यो पनि 10 बजेपछि सिस्टम अनुसार उहाँहरूले लिएर आउनु नै हुनेछ हैन। त्यसपछि नै थाहा हुन्छ हाम्रो हैन स्किल टेस्टहरूको बारेमा। अहिले चाहिँ हजुरहरूको नेम त्यहाँ छ कि छैन हैन भन्ने कुराहरू हजुरहरूले चेक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामी गुगलमा जानुपर्ने हुन्छ हैन। म तपाईँहरूलाई यहाँ फोन लिएर सिकाउँछु। त्यसको लागि चाहिँ तपाईँहरू गुगलमा गएर चाहिँ तपाईँले epstopik.hrdkorea.or.kr भन्ने सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि तपाईँहरूले त्यहाँनिर एउटा कोरियनमा एउटा इङ्ग्लिसमा भन्ने देख्नुहुन्छ। तपाईँले इङ्ग्लिस चुज गरौँ हैन, सजिलोको लागि हामी इङ्ग्लिस चुज गर्छौँ। र त्यहाँ माथिको लाइनमा हेर्नुहुन्छ भने तपाईँले त्यहाँ बिचमा चाहिँ तपाईँहरूले सी इक्जाम्स रिजल्ट्स भन्ने देख्नुहुन्छ। हामीले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। हामी इक्जाम रिजल्ट्स हेर्न आएको हो नि त हैन। इक्जाम रिजल्ट्समा चाहिँ हामी क्लिक गरौँ। त्यसपछि तपाईँहरूले यतापट्टि साइडमा हाम्रो लेफ्टपट्टि हल्का जुम गर्नुभयो भने त्यहाँनिर तपाईँले माथि क्यान्डिडेट फर स्किल टेस्ट भन्ने देख्नुहुन्छ, त्यहाँनिर चुज गरौँ। र तपाईँहरूले यता इयर सेलेक्ट अफ नेसनमा चाहिँ हामीले सेलेक्ट अफ नेसनमा हामी नेपाल चुज गरौँ, किनभने त्यो ग्यादरिङ सबै देशहरूको भन्दा नि हामी नेपालको मात्रै हेर्न चाहन्छौँ। त्यो भएर चाहिँ त्यहाँनिर सिधै नेपालको आओस् भनेर हामी सेलेक्ट अफ नेसनमा नेपाल चुज गर्छौँ। र आज भर्खर आएको तपाईँहरूको अगस्त 5 मा आएको दुईटा तपाईँहरूले त्यहाँ देख्नुहुन्छ हैन, जसमा फर्स्ट र थर्ड लेखेको रहेछ। फर्स्टमा अब हामी एकचोटि चेक गरौँ कतिजनाको नाम चाहिँ यहाँनिर रहेछ भन्ने कुरा चाहिँ हामी चेक गरौँ है त। यहाँनिर चाहिँ तपाईँहरूको प्रत्येकमा 10 जनाको नाम राखिएको छ भने लास्टसम्म चाहिँ कति रहेछ हैन, लास्टसम्म कतिवटा फाइल रहेछ भने पहिला त्यो चेक गरौँ हैन। एकैचोटि हामी लास्टमा चुज गरौँ। एकैचोटि लास्टमा चुज गर्दाखेरि चाहिँ यहाँनिर तपाईँहरूको 779 वटा रहेछ, त्यसमा पनि 1 2 3 4 5 6 6 मात्र रहेछ लास्टमा हैन। 7790 नै पुगेन नि त, 4 जना कम भयो यसमा हैन। यसमा 4 जना कम भएको मानौँ 7790 यसमा। अब अर्कोमा हामी चेक गरौँ, थर्डकोमा कतिजना चाहिँ राखिएको रहेछ। अहिलेसम्म त्यहाँनिर फर्स्टकोमा हेर्दाखेरि चाहिँ हामीले 7790 जना पास भएको भेटिसक्यौँ। अब फेरि यतापट्टि चाहिँ हेरौँ है त। यसको पनि एकैचोटि सिधै लास्टमा जाउँ, प्रत्येकमा 10 जनाको छ भनेपछि हामी त्यसरी नै मल्टिप्लाई गर्छौँ है। यसमा चाहिँ तपाईँहरूको 118 जनाको रहेछ, त्यसमा पनि 1 2 3 4 5 6 7 8 9, 9 जनाको मात्र छ, 1 मिसिङ छ। अघिकोमा 4 मिसिङ, यसमा 1 मिसिङ भनेपछि 5 मिसिङ छ हैन। यसमा 118 भनिसकेपछि हाम्रो 1180 भइहाल्यो हैन। 10 ले मल्टिप्लाई गर्दाखेरि 1180 भइहाल्यो, त्यसमा 1 मिसिङ छ, अघिकोमा मिसिङ छ भनेपछि तपाईँहरूको कति भयो त 8970मा 5 घटाउँदाखेरि चाहिँ हाम्रो 8965 जना चाहिँ सेकेन्ड सिफ्टको इक्जाममा चाहिँ पास हुनुभएको रहेछ हैन साथीहरू। जो चाहिँ साथीहरू अब स्किल टेस्टको लागि चाहिँ योग्य हुनुहुन्छ। अब तपाईँहरूले फेरि पनि स्किल टेस्टको इक्जाम दिनुपर्ने हुन्छ र त्यसमा पनि केही मात्रामा चाहिँ साथीहरूलाई चाहिँ फाल्ने गर्दछ। अब तपाईहरुले यसमै आफ्नो नाम हेर्नको लागि चाहिँ माथि तपाईहरुले त्यहाँनिर सर्च गर्ने अप्सन देख्नुहुन्छ। त्यहाँनिर तपाईहरुले चाहिँ त्यो आफ्नो एडमिट कार्डको नम्बरको त्यो लास्टको सी भन्दा पछाडिको चाहिँ तपाईहरुले त्यो 50 यो वाला यहाँ जुन रजिस्ट्रेसन नम्बर भनेर तपाईहरुलाई देखाइरहेछ नि रिसिप्ट नम्बर हो, त्यस्तो खालको नम्बर चाहिँ तपाईहरुले त्यहाँनिर सर्च गर्नुपर्ने हुन्छ र तपाईहरुको त्यहाँनिर नामहरू देखाइ नै हाल्नेछ हैन। र तपाईहरुको कट लाइन चाहिँ साथीहरू 38 भएको छ हैन। कट लाइन चाहिँ कसरी हेरिन्छ भन्नुहुन्छ भने फेरि अब जस्तै 37 ल्याएको साथीहरूको नाम पनि त्यहाँ चेक गर्ने हैन, 38 ल्याएको साथीहरूको नाम पनि चेक गर्ने, गर्दाखेरि चाहिँ 37 ल्याएको साथीहरूको नाम नआइसकेपछि कट लाइन कति भयो त 38 नै भयो। अभियसली हामीले यसरी चेक गर्ने हो हैन। र तपाईहरुको यो HRD कोरियाको वेबसाइटमा आएको तपाईहरुले यसरी रिजल्ट चेक गर्न सक्नुभयो भने अब नेपालको वेबसाइटमा चाहिँ तपाईहरुले चेक गर्नको लागि मैले पहिल्यै पनि भनेको छु, तपाईहरुले गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गएर चाहिँ तपाईहरुले epsnepal.gov.np search गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि तपाईहरुले माथि 3 डटमा क्लिक गर्नुहोला र त्यहाँ नोटिस भन्ने अप्सनमा थिच्नुभयो भने चाहिँ त्यहाँनिर तपाईहरुको देखाउँछ। अहिले कुनै पनि नोटिस आएको छैन, 10 बजेपछि आउँछ होला। त्यसपछि तपाईहरुको स्किल टेस्ट कस्तो हुन्छ, के हुन्छ, कहिलेबाट हुन्छ भन्ने कुराहरू पनि तपाईहरुलाई म जानकारी दिने नै छु हैन साथीहरू। ठिक छ हैन, 38 कट लाइन भयो। 37 ल्याउने साथीहरू तपाईहरु कमजोर होइन है। योचोटि तपाईहरु अब कटलाइनले भ्याएन त्यो छुट्टै कुरा हो, तर तपाईहरु कमजोर होइन। 37 ल्याउनु भनेको not a joke हैन, एकदमै राम्रो मार्क्स हो साथीहरू हैन। अब यसमा तपाईहरुलाई भ्याएन, कटलाइन पुगेन, किन भन्नुहुन्छ भने अब कम्पिटिसनै त्यस्तै छ कि हैन। 1,63,000 जना साथीहरूले फर्म भरेका थिए हैन, सबै 1,63,000 जना साथीहरू त लग्न सक्दैन नि त। सो उनीहरूले अब कोटा अनुसार पास गराउनु पर्ने भएकोले कटलाइन हाई भयो। तपाईहरुको अब एक मार्क्स पुगेन हैन, तपाईहरु एकदमै ऊ हुनुहुन्छ होला, तर त्यस्तो केही नसोच्नु साथीहरू, अर्कोचोटि तपाईहरुले मजाले सक्नुहुन्छ, आफूमा एकदम विश्वास राख्नुहोस्। अब तपाईहरुले धेरै मेहनत गर्नु पर्दैन, बस तपाईहरुले निरन्तरता चाहिँ नछोड्नु, सधैँ तपाईहरुले रिभिजन गर्नुहोस्। फेरि पनि फर्म खोलि नै हाल्नेछ र हजुरहरूले भर्न पाउनुहुनेछ। आफूलाई चाहिँ केही कुरामा व्यस्त राखेर बरु केही काम गर्दै चाहिँ सधैँ रिभिजन गर्दै गर्नुहोला भन्न चाहन्छु हैन साथीहरू। यही थियो आजको भिडियोमा चाहिँ हैन। कटलाइन 38 भएको छ भने 8,000 हाम्रो 965 जनालाई चाहिँ हार्दिक बधाई हैन, congratulation and best of luck for your skill test exam भन्न चाहन्छु। त्यही हो साथीहरू हैन, फेरि पनि तपाईहरुको लागि नयाँ भिडियो नयाँ कोसेली लिएर उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, खामसाहमिदा।